केपी ओली होइन, पापी ओलीले, त्यो पापी ओलीसँग त्यो दम छ भने, अपराधको नेतृत्व गरिरहेका रमेश लेखकसँग त्यो दम छ भने दलितहरूसँग युद्ध घोषणा गर्ने, दलितहरू जवाफी कारबाही गर्न तयार छ। रमेश लेखकसँग दम छ भने बुट हान्ने होइन, दलितलाई सुट हान्ने। समग्र आयोगहरू केपी ओलीको नियन्त्रणमा छ, केपी ओलीको अपहरणमा छ। दलितहरूको मुद्दामा दलित आयोगले बोल्नुपर्छ। अब तपाईँले यति कुरो प्रश्न छेड्दै गर्दाखेरि दलित आयोगले असहज मान्नुपर्ने विषय केही पनि छैन। प्रवक्ता चाहिँ रुनुभयो घुवा घुवा, दलित आयोगको प्रवक्ता आज रुनुपर्ने अवस्थामा छ भनेपछि दलित आयोग कुन हालतमा रहेछ? यो राजनीतिको पीडामा छ दलित आयोग। राजनीतिले यो राज्यले दलित आयोगलाई चेपेर अपहरण गरेर राखेको छ।
त्यसो भए आयोग
यो मुद्दामा चाहे अदालतको मानहानि हुन्छ, यत्रो समुदायको मानहानि भएको चाहिँ हामीले नदेख्ने। दलितहरूलाई दिएको सेवा सुविधा हटाउने, घटाउने, कटाउने, ध्वस्त पार्ने यी संरचनाहरूलाई निस्तेज पार्ने खालको जे खालको कामहरू भइरहेको छ, यो आयोग लगेर चापी लगेर केपी ओलीलाई बुझाइदिनुपर्छ।
त्यस्तो उल्टो सुल्टो कुरा नगर्नु न। जे कुरा हो पीडितले न्याय पाउने र पीडितले मानवाधिकारको संरक्षण अनुभूति पाउने गरी कुरा गर्नुहोस् न। हामी आफै न्यायाधीश होइनौँ नि त, हाम्रो पनि त दायरा छ।
उच्चको विकल्प त सर्वोच्च पनि होला नि।
जनतालाई त्यो सार्वजनिक गरिरहने कुरा होइन नि। हामी पीडितको पक्षमा काम गर्छौँ कि गर्दैनौँ, प्रयास गरेका छौँ कि छैनौँ भन्ने कुरा आम जनतालाई भनिरहनु पर्दैन। उहाँहरूलाई त्यो माइती घरबाट हटाउनका लागि किन निर्देशन दिएको हो, प्रहरीले किन त्यस्तो गरेको हो, त्यस विषयमा पनि हामी खोज्छौँ। हामी मानव अधिकारको कुरा गरिरहेछौँ, दलित अधिकारको कुरा गरिरहेछौँ, दलित उत्पीडनको कुरा गरिरहेछौँ।
त्यो दबाबले दबाइदियो कि भन्ने शङ्का।
त्यस विषयमा आयोगले काम गर्छ।
राष्ट्रिय दलित आयोगभित्र के के भयो?
हामी यो नवराजको हत्या फैसलाको मुद्दामा चित्त नबुझेर अहिले काठमाडौँमा छौँ र त्यो सन्दर्भमा अहिले हामीले सम्मानित राष्ट्रिय दलित आयोगमा आएर दुईवटा पत्रहरू अहिले हामीले बुझाएका छौँ। एउटा उच्च अदालतले गरेको फैसला हामीलाई चित्तबुद्ध भएन, न्यायाधीशहरूले गरेको त्रुटिपूर्ण त्यो गलत फैसलालाई विरुद्धमा चाहिँ हामीले राष्ट्रिय दलित आयोगको ध्यान आकर्षण गरेका छौँ, एउटा समुदायको आयोग भएको नाताले। दोस्रो चाहिँ हिजो हामीले मानवाधिकार आयोगमा मुद्दा लिएर जाने क्रममा प्रहरीले हामीमाथि गरेको धरपकड, प्रहरीले हामीमाथि गरेको हिंसा, प्रहरीले हामीमाथि बजारेको बुट बजारेको यो मुद्दालाई पनि हामीले दलित आयोग मार्फत चाहिँ ती प्रहरीहरूलाई तत्काल कारवाही गर्नलाई चाहिँ हामीले यो आयोगको ध्यान आकर्षण गरेका छौँ।
अध्यक्षज्यूले के भन्नुभयो? जस्तो हामी पनि भित्र थियौँ, तर तपाईँहरूको
हो, दलित आयोग दलितहरूको आयोग हो। दलितहरूको समस्या समाधानका सन्दर्भमा, समन्वयका सन्दर्भमा दलित आयोगले गम्भीर भएर समुदायको मुद्दालाई प्राथमिकतामा राखेर आयोगले काम गर्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु। र आज तपाईँलाई भन्नुपर्छ, अध्यक्षज्यूले के बोल्नुभयो भन्ने कुरा योभन्दा पहिलाको भिडियोमा बगैँचा त्यो नेपाली भाषामा छ, अब यसलाई उल्था गरिरहनुपर्छ भन्ने लाग्दैन, बाँकी तपाईँले सुन्नु।
विशेष गरी हामीले सोधेका प्रश्नहरूमा अध्यक्षज्यूले चाहिँ असहज मानिरहनु भएको थियो जवाफ दिनका लागि। यस्तो अवस्थामा तपाईँहरू कसरी आश्वस्त भएर फर्किँदै हुनुहुन्छ? अब आज यहाँबाट जाँदाखेरि कसरी फर्किनुहुन्छ? अब अध्यक्षज्यूले यति असहज मानिसकेपछि जवाफ दिनलाई
दलितहरूको मुद्दामा दलित आयोगले बोल्नुपर्छ। अब तपाईँले यति कुरो प्रश्न छेड्दै गर्दाखेरि दलित आयोगले असहज मान्नुपर्ने विषय केही पनि छैन।
होइन, अध्यक्षज्यूले असहज मानिरहनु भएको थियो जवाफ दिन।
दलित आयोग होइन, अब उहाँ किन मान्नुभयो त्यो त अब तपाईँहरूले भित्र पनि सवाल जवाफ गरिसक्नु भएको छ।
हजुर
तर दलित आयोगको आँगनमा उभिएर भन्दै गर्दा दलित आयोग दलितको आयोग हो र दलितको आयोग हुनुपर्छ। दलित आयोगले दलितको मुद्दाको सन्दर्भमा कहीँ कतै असहज मान्नुपर्ने म केही पनि देख्दिनँ।
हजुर
दलितको लागि नबोल्ने हो भने, दलितका लागि नगर्ने हो भने दलितको आयोग चाहिँ कसको लागि हो, होइन? त्यसैले आयोगले गम्भीर भएर यो मुद्दामा चाहिँ दलितहरूको, म यो सामान्य जातीय छुवाछुतको विरुद्धको मुद्दा भइदिएको भए, सामान्य चाहिँ चुलो छोएको मुद्दा अघि तपाईँले हेर्नुभयो, दलित आयोगको प्रवक्ता चाहिँ रुनुभयो घुवा घुवा, दलित आयोगको प्रवक्ता आज रुनुपर्ने अवस्थामा छ भनेपछि दलित आयोग कुन हालतमा रहेछ? यो मुद्दा चाहिँ त्यो
आयोग पनि च्यापियो,
हजुर।
होइन, आयोग च्यापिएको त देख्नु भएन, तपाईँले खिचिरहनु भएको छ त, जुम गरी गरी खिच्नु भएको छ। दलित आयोगको प्रवक्ता घुवा घुवा रुनुभयो तपाईँहरूको अगाडि, यो पीडा देखेर होइन।
राजनीतिको अखाडा बन्यो त्यसो भए आयोग।
यो राजनीति अखडा बनाएको भए त हुन्थ्यो, राजनीतिको पीडामा छ दलित आयोग। राजनीतिले यो राज्यले दलित आयोगलाई चेपेर अपहरण गरेर राखेको छ यसमा, होइन?
त्यसो भए आयोगले किन आह्वान गर्दैन त सम्पूर्ण दलितहरूलाई?
यो गर्नुपर्ने। अब यो आँसुबाट बुझ्नुपर्छ, उहाँहरूले बोल्न चाहेको कुरा, बोल्न नचाहेको कुरा, उहाँहरूले रोएको कुरा। दलित आयोग रोएर बसेको देख्नुभयो नि तपाईँले आज। दलित कुन अवस्थामा रहेछ? संवैधानिक आयोग हो दलित आयोग भनेको, यो सामान्य आयोग होइन, 6 महिना आयोग होइन, 3 महिना आयोग होइन, एउटा निश्चित आयोग होइन, यो संवैधानिक आयोग हो, संविधानले परिकल्पना गरेको आयोग हो दलितहरूको समस्याको सन्दर्भमा। त्यसैले गर्दाखेरि के हो भने यो मुद्दाको सन्दर्भमा म आज दलित आयोगको आँगनमा उभिएर भन्न चाहन्छु, दलित आयोगले झारा टार्न पाउँदैन। दलित आयोग बोल्नुपर्छ, दलित आयोग गम्भीर भएर लाग्नुपर्छ। सामान्य छुवाछुतको मुद्दा भइदिएको भए ठिक छ, आयोगले आफ्नो गरोस् भन्ने कुरामा यो मुद्दामा चाहे अदालतको मानहानि हुन्छ, यत्रो समुदायको मानहानि भएको चाहिँ हामीले नदेख्ने, यत्रो समुदायको अपमान भएको चाहिँ हामीले नदेख्ने, ती सामन्तीहरूको अदालतको मानहानि हुन्छ भन्दैमा हामी नबोल्ने भन्ने हुन्छ। त्यसकारण यो मुद्दामा आयोग बोल्नुपर्छ, आयोगले गम्भीरताका साथ यो मुद्दालाई, चाहे कसको मानहानि हुन्छ होइन, त्यो ठुलो कुरा होइन। यत्रो समुदायको मानहानि हुँदा, यत्रो समुदायको जिन्दगी नै ध्वस्तै हुँदै गर्दाखेरि चाहिँ कोही एउटा चाहिँ निश्चित दायराभित्र आयोग अब अनुशासनभित्र रहिरहनुपर्छ भन्ने मलाई लाग्छ।
विशेष गरी यो मुद्दा जसरी अध्यक्षज्यूले असहज मान्नुभयो, राजनीतिक दबाब छ कि जस्तो के सोचिरहनु भएको छ? उहाँको त्यो जुन असहजतालाई उहाँले जवाफै दिन सक्नु भएको थिएन, कतै उहाँ दबाबमा हुनुहुन्छ कि भन्ने तपाईँहरूले आकलन गर्नुभएको छ कि छैन?
होइन, तपाईँले भनेको जस्तो स्वाभाविक रूपमा यो एउटा राज्यभित्रको एउटा संयन्त्र हो, यो राज्यको एउटा अङ्ग भएको नाताले गर्दाखेरि संविधानले दलित आयोगको परिकल्पना यस ढङ्गले गरेको छैन। तर अहिले यो आयोग मात्र होइन, समग्र आयोगहरू केपी ओलीको नियन्त्रणमा छ, केपी ओलीको अपहरणमा छ, काङ्ग्रेस र एमालेको अपहरणमा छ नि ती आयोगहरू त। यो आयोग मात्र होइन, समग्र आयोगहरू, समग्र संरचनाहरू, समग्र राज्यका अङ्गहरू केपी ओलीको अपहरणमा छन्, फेरि नियन्त्रणमा होइन, उनको मातहतमा होइन, उनीहरूले अपहरण गरेर राखेका छन्। यहाँ दुई चार यो आयोगमा दुई चारजना मान्छे उतापट्टि, त्यो सबै ठाउँमा आफ्ना मान्छेहरू अपहरण गरेर राखेका छन्। अपहरणमा परेका मान्छेहरूले कसरी बोले कसरी बोलेनन् भन्ने कुराले चाहिँ उनीहरू बुझ्नु होइन।
त्यसो त तपाईँमाथि पनि त थ्रेट छ नि त।
मैले धेरै सतह आऊ ल, हामी त के भनेका छौँ, हामीले त हिजो पनि भन्यौँ, गृहमन्त्रीको ठाडो निर्देशनमा हिजो हामीले प्रहरीले हामीलाई दमन गरेको छ। तपाईँहरूले साँझ पनि हेर्नु होला, रमेश लेखकसँग दम छ भने बुट हान्ने होइन, दलितलाई सुट हान्ने, दलितसँग युद्ध घोषणा गर्ने, दलितहरू जवाफी फायर खोल्न तयार छन्। थ्रेट मात्र होइन, हामी तयार छौँ। यो राज्य चाहन्छ भने केपी ओली होइन पापी ओलीले, त्यो पापी ओलीसँग त्यो दम छ भने, अपराधको नेतृत्व गरिरहेका रमेश लेखकसँग त्यो दम छ भने दलितहरूसँग युद्ध घोषणा गर्ने, दलितहरू जवाफी कारबाही गर्न तयार छन्।
अब तपाईँहरू पटक पटक आउनुहुन्छ, यो अहिलेको मात्रै कुरा होइन, यसभन्दा अगाडि पनि कैयन पटक आउनुभयो, ज्ञापन पत्र बुझाउनु भयो, निवेदन बुझाइरहनु भएको छ, मानव अधिकार धाउनु भएको छ, दलित आयोग धाउनु भएको छ। यसरी धाइरहँदा अब यो दलित आयोगको प्रभावकारितामाथि पनि विभिन्न प्रश्न उठेको छ। ज्ञापन पत्र त बुझाउनुहुन्छ, त्यसपछिका प्रक्रियाहरू के के भइरहेको हुन्छ भनेर तपाईँले त्यसमा फलो कति गरिरहनु भएको छ अनि त्यो फलो गरेपछि त्यसको रिजल्टमा चाहिँ कतिको आश्वस्त भएर आफूलाई चाहिँ चित्त बुझाउने बाटो चाहिँ त्यहाँ फेला पार्नु भएको छ त?
अघि तपाईँले भनेको जस्तो आयोगको प्रवक्ताजीले भन्नुभयो सयौँ घटनाहरू परेका छन्, सयौँ मान्छेहरू मरेका कुराहरू तपाईँहरूले त्यहाँ सुनाउनु भयो होइन। हामीले यसको रेकर्ड मात्रै राखेर बस्ने कि यसका रिप्लाई पनि दिने भन्ने कुरा। त्यसैले तपाईँले अहिले भनेको हामीले घचघच्याउने हो, यो हामीले जिन्दगीभर घचघचाउनु पर्छ भने घचघचाइरहने हो। दिने कुरा, लड्ने कुरा, भिड्ने कुरा यो हामीले गरेको तयारीका सन्दर्भमा आज आएर थाकिहाल्यो, हामी भागिहाल्नुपर्छ, दुई दिन गर्ने यो कुनै निश्चित मेला महोत्सव जस्तो होइन। यसलाई दिनुपर्ने कुरा आफूमाथि भएको अपमानका विरुद्धमा यो हजारौँ वर्षदेखिको एउटा थिचोमिचो छ। अबको यो 21औँ शताब्दीमा यो बेलामा चाहिँ यसको रिप्लाई दिनुपर्छ भन्ने हो। त्यसैले आयोगले के काम गर्छ त्यो आयोगले बुझ्ने कुरा हो। तर हामीले पनि के बुझेका छौँ भने दलित आयोग दलितको हो, दलितको हुनुपर्छ। दलितको मुद्दा उठाउँदै गर्दा आयोग खारेज हुन्छ भने हामी खारेज हुन तयार हुनुपर्छ। दलितको मुद्दा उठाउँदै गर्दा अध्यक्ष सदस्यहरूको पद खारेज हुन्छ भने पनि त्यो स्वीकार उहाँहरू तयार हुनुपर्छ। किनभने यो मुद्दामा अब सम्झौता गरिनु हुँदैन, पदै जान्छ, आयोगै जान्छ। अहिलेसम्म अस्तिको केपी ओलीको नीति तथा कार्यक्रममा दलितहरूलाई दिएको सेवा सुविधा हटाउने, घटाउने, कटाउने, ध्वस्त पार्ने, यी संरचनाहरूलाई निस्तेज पार्ने खालको जे खालको कामहरू भइरहेको छ, केपी ओली होइन पापी ओलीले यो कुरा बुझ्नुपर्छ। यस्ता पापीहरूको नेतृत्वमा यो कुरालाई चाहिँ सधैँ स्वीकारेर बस्ने भन्ने हुँदैन। हामीले हाम्रो ब्रह्म कर्म क्षमताले, योग्यताले, विज्ञताले, हाम्रो यो लगनशीलताले, मेहनतले भ्याएसम्म हामी अन्तिम प्रहरसम्म चाहिँ लडिरहने हो।
अब सोती घटना त दलित आयोगको स्वामित्वमा हुनुपर्ने, तर तपाईँ एउटा अभियन्ताले स्वामित्व लिइरहनु भएको छ, त्यस्तै देखिएको छ, भलै नहोला। अब तपाईँको अभियान र दलित आयोग बीच हुन्छ चाहिँ ठ्याक्कै के, जसरी तपाईँहरूलाई बेवास्ता गरिँदै आएको छ समाजमा भने तपाईँहरू जस्तै अभियन्ताहरूको दायित्व के रहन्छ?
तपाईँले भनेको जस्तो आयोग र हामी प्रतिस्पर्धी होइन, आयोग र हामी दुश्मनी पनि होइन। यो हाम्रै आयोग हो, फेरि यो दलितको भयो यो होइन, ठिक छ।
तर चुप लागेर बस्यो नि त आयोग त।
अब चुप्प लाग्ने कि बोल्ने भन्ने कुरा त्यो तपाईँहरूले बुझ्नु भएको छ होइन?
भनेपछि कार्य सम्पादनप्रति कुनै गुनासो छैन तपाईँलाई आयोगको?
होइन, के किन गुनासो छैन? मैले अहिले के भने तपाईँलाई, मैले यदि आयोगले यो कुरा बोल्नुपर्छ, मैले फेरि पनि भने त्यसको लागि पद जान्छ भने पनि बोल्नुपर्छ, आयोगै खारेज हुन्छ भने पनि बोल्नुपर्छ, यो आयोग लगेर चापी लगेर केपी ओलीलाई बुझाइदिनुपर्छ।
हजुर हजुर
यदि त्यो अवस्था परिस्थितिको निर्माण हुन्छ भने यो आयोगको नाममा हामी झुन्डिरहनुपर्छ। आयोगको कुरा यो अघि भित्र प्रवक्ताजीले भन्नुभयो, हाम्रो यहाँको सम्बन्धित निकायसम्म हाम्रो चाहिँ गुनासो छ भन्नुभयो नि त उहाँले। यहाँको यो राज्यका अङ्गहरूले काम नगरेको प्रति हाम्रो गहिरो गुनासो छ, उहाँहरू आफै रोइरहनु भएको छ। आयोगले काम गर्न हामीले भनेको जस्तो दलितहरूका मुद्दालाई चाहिँ गम्भीरताका साथ जहाँ पुर्याउनु पर्थ्यो त्यसको न्याय गर्नु पर्थ्यो भन्ने कुरामा चाहिँ
अब हाम्रो पनि प्रश्न त्यही हो कि तपाईँहरूको आँसु कसरी पुछिन्छ त, जबकि उहाँकै आँखामा यसरी आँसु बर्सिरहेको छ भने?
आजको समयमा हाम्रो लागि न्यायाधीशहरू तपाईँहरू हो। आजको समयमा तपाईँको लेन्स, तपाईँको क्यामेरा, तपाईँहरूले गर्नुभएको निरन्तर इमान्दार कर्म हाम्रो लागि तपाईँहरूभन्दा ठुलो कोही हुनु भएन। आज हामीले भन्ने हो, गिडगिडाउने, आज तपाईँहरूको खुट्टा समातेर हामी रोइरहेका छौँ। आज तपाईँहरूको लेन्समा हामीलाई त्यो विश्वास छ।
हिजो नवराजको मुद्दा कोरोना कहरको बिचमा तपाईँहरू जस्तै पत्रकार साथीहरूले उठाइदिनु भएको कारणले आज यो ठाउँसम्म आएको छ। हामीलाई विश्वास छ राज्यको चौथो अङ्ग नेपाली पत्रकारिताले यहाँको उपेक्षामा, उत्पीडनमा, घृणा र पीडामा परेका दलित समुदायलाई न्याय गर्नेछ। यो कुरा आम मानिसहरूको दिमागमा जाँदै गर्दा एक दिन आज नहोला भोलि होला, हामी 6 वर्षदेखि लडिरहेका छौँ, अझै अरू 6 वर्ष लड्नुपर्छ, अझै अरू 6 छक्का 36 वर्ष लड्नुपर्छ भने पनि हामी तयार छौँ।
अब अन्तिममा यी छवटी आमाको यो मुद्दा कहिलेसम्म तपाईँ बोकिरहनुहुन्छ?
होइन, यो मुद्दा आमाको मात्र होइन, एउटा गर्भको हिसाबले एउटै आमाको गर्भमा सबैलाई ठाउँ नपुग्ने भएकाले हामी धेरै आमाको गर्भबाट जन्मिएका हौँ। यी आमा मेरा पनि आमा हुन्। नवराजले, यहाँका लोकेन्द्रले, यहाँका गोविन्द साईहरूले, टिकारामहरूले, यहाँका गणेश बुढाहरूले, यहाँका सन्जुहरूले यिनका आमालाई हाम्रो जिम्मा लगाएर गएका छन्। हामी दाईहरूको जिम्मा, हामी भाइहरूको जिम्मा लगाएर गएका छन्। त्यसैले आमालाई यसरी बिच बाटोमा छोड्ने भने यो कुनै राजनीति होइन, यो कुनै अरूले थालेको भ्रष्टाचार विरुद्धको अभियान, कुनै माटो बचाउ अभियान, खोला बचाउ अभियान जस्तो अभियान होइन यो। त्यसैले आमाहरूलाई यति सजिलै बिच बाटोमा छोडेर जाने होइन।
जे होस् देशभरका आमाहरू अब साराबिन छैनन्।
मैले फेरि पनि भने होइन, दलित मात्र होइन, गैर दलित पनि, कसैले पनि, यो दलितको मात्र मुद्दा होइन। हामी त्यो घरको त्यो थरको भएको कारणले, त्यो पीडा अलि भली भएको कारणले हामीलाई हो, समग्र दलितको मुद्दा मात्र होइन, यो देशभित्र रहेका कुनै पनि उपेक्षामा, उत्पीडनमा, घृणा पीडामा परेका। अस्ति हामी सुर्खेत उच्च अदालतको गेटमा बस्दै गर्दा एकजना साई ठकुरी नामकी एउटा त्यो थरकी एउटा महिला पनि त्यहाँ अन्याय परेर बस्यो। हामीले उहाँलाई गर्नुपर्ने सहयोग समन्वय हिजोदेखि अहिलेसम्म गरिरहेका छौँ। त्यसैले यो दलितलाई मात्र होइन, गैर दलित सबैलाई परेको पीडा, घृणा, अन्याय, अत्याचारको विरुद्धमा हिजो पनि लड्यौँ, आज पनि लड्छौँ र भोलि पनि लड्छौँ।
अब पछिल्लो घटनाको कुरा गरौँ। पोखराको पृथ्वीनारायण क्याम्पसको घटना पक्कै पनि तपाईँलाई अवगत भयो। अब तपाईँको अभियानले चाहिँ कस्तो कदम चाल्छ अमिन परिवारको लागि, त्यो साथको लागि?
हो, हामीले सुन्यौँ।
हुन त प्रहरीमा उजुरी परिसकेको छ, सत्य तथ्य छानबिन त होला नै, तर तपाईँहरूको अभियानको पनि केही पहल रहन्छ होला नि।
त्यस्ता त्यो मास्टरले जसरी हिजो चाहिँ हामीलाई पढाउने बेलामा यहाँ कन्सेरीको रौँ उक्चाएर जसरी डस्टरले टाउका ट्वाक्क हान्थ्यो नि, त्यो मास्टरलाई फेरि एकचोटि उत्तानो पारेर त्यसको पैतालामा भाटा हान्नुपर्छ।
तर क्यारियर नै डावाडोल बनाइदिने धम्की आइरहेछ
त्यस्ता अपराधीहरूलाई मैले फेरि पनि होइन क्यारियरै त्यो उसको डामाडोल होइन, दम छ भने गर्ने। त्यो मास्टरलाई त्यसलाई अलिक पढाइ नपुग्यो, म पनि शिक्षा संकाय पढेर आएको हुँ, पढाउने कसरी हो भन्ने कुरा शिक्षण विधि म पनि टिचर हुनुको नाताले मलाई पनि त्यो थाहा छ, त्यो संकाय पढेर आएको हुनाले। त्यसैले गर्दाखेरि जसरी हामीलाई डस्टरले टाउका ट्वाक्क हान्थ्यो त्यसलाई पनि ठाडो खुट्टा पारेर भाटा हान्न चाहिँ तयारी गर्नुपर्छ भन्ने।
अब जसरी तपाईँहरूलाई अब हजुर
उसलाई नपढेको मान्छे भएको हुनाले त्यसलाई पढ्ने गरी बुझाउनु पर्थ्यो, पढेकै मान्छेले बुझेकै मान्छेले बदमासी गरे हुनाले त्यसको थोरै ढक्कन खोलिदिनुपर्छ, त्यो भाटा हान्न तयार हुनुपर्छ।
तर धेरै मान्छेले के भनिरहेका छन् भने नवराज विक भइसकेपछि खगेन्द्र बोल्छ भन्ने पनि एउटा भाष्य निर्माण भइसकेको छ कि
होइन होइन, यस्तो छ, मुद्दाको हिसाबले, यो गम्भीरताको हिसाबले, मुद्दाको गहिराइको हिसाबले जिउँदो मान्छेमाथि परेको यसो छोएको मुद्दा र मान्छे मरेको मुद्दालाई चाहिँ यो ढङ्गले कम्पेयर गरिनु हुँदैन।
प्रहरीसँग समन्वय भइरहेको छ होला, के छ
होइन, यसमा त डेफिनेटली हामीले गरेका छौँ। हिजोदेखि नै हामीले यसका विज्ञप्तिहरूलाई समन्वय गर्ने कुरालाई मैले फेरि पनि भने, नवराजसँग मेरो कहिले पनि भेट हुँदैन। जो मान्छे मरेर गएको छ त्यो मान्छेसँग मेरो कुनै बेला नि भेट हुँदैन। नवराजले मलाई आएर दाइ धन्यवाद मेरो लागि बोलिदिनु भयो भनेर भन्दैन। जो मान्छेसँग मेरो भेटै हुँदैन त्यसको लागि त लडेको छु भने जो मान्छे जिउँदो छ त्यसको लागि लड्दैन। अन्यायको विरुद्धमा लड्ने हो, अत्याचारका विरुद्धमा लड्ने हो। व्यक्ति को हो भने नवराजलाई अहिलेसम्म मैले जिउँदोमा भेटिनँ, त्यसलाई मैले चिनिनँ को हो त्यो भाइ, होइन। त्योसँग मेरो कुनै पनि त्यो रहेन। न कुनै दिन भोलि भोट होला भन्नु, न त्यसले मलाई नेता बनाउला भन्नु, न काँधमा बोक्ला कोही विदेश गएको छ पैसा पठाउला भन्नु, त्यससँग त मेरो जिन्दगीमा कहिले पनि भेट हुँदैन। त्यसको लागि आत्माको शान्तिको लागि र यी आमाहरूको लागि त हामी लडिरहेछौँ भने जिउँदो मान्छेको लागि यो घटना त्यो घटना भन्ने हुँदैन। दलितमाथि परेको अन्याय र अत्याचारका विरुद्धमा हामीलाई कोही सरकारी नियुक्ति खाएर हामी आएका होइनौँ। आफूमाथि परेको त्यो डिग्निटीको त्यो सवालमा चाहिँ हामी प्रतिबद्ध भएर लड्छौँ।
अब जुन अब त्यही त मैले पनि त्यही थप्न खोजेको, तपाईँहरूलाई माइतीघरमा बन्देज गरियो भन्ने जस्तो कुरा आयो।
अब जेठ 10 गतेको लागि बताइदिनुहोस्।
अब यो लडाइँ यो आमाहरूले न्याय पाउनुपर्छ भनिरहनु भएको छ, कसरी न्यायको प्रक्रिया अगाडि बढ्छ, तपाईँहरूको लडाइँ अब कसरी अगाडि बढ्छ त्यस्तो बन्देज भएको खण्डमा?
तपाईँले भनेको जस्तो र तपाईँले 10 गतेको तयारीको सन्दर्भमा तपाईँले गरेको प्रश्नमा 10 गते नेपालको इतिहासमा त्यो कालो दिन हो। 10 गते यति धेरै मानिसहरूको सामूहिक हत्या भएको, नरसंहार भएको त्यो एउटा कालो दिनको दिन देशका हजारौँ दलितहरू त्यो दिन काठमाडौँ बस्न दिने कि नदिने भन्ने यी सामन्तीहरूसँग अब यो ढङ्गले यो सामान्य ऊ मात्र हुँदैन। 10 गते हजारौँ दलितहरू आउँछन्, हेरौँ तिनले बस्न दिने कि हामीले बस्न नदिने, कसले कसलाई लखट्ने भन्ने कुरा थाहा हुन्छ बिस्तारै। अहिले हामी एउटा ट्रेलर मात्र हो, यो जाँदैछ, यो चल्दैछ केही समय निकट भविष्यमा। मैले फेरि पनि भने रमेश लेखकले हिजो नेहा सत्येन्द्रको काण्डदेखि अहिलेसम्म जसरी ठाडो आदेशको भरमा उनले दिएका छन् नि, एक दिन रमेश लेखक रिटायर भएर घर पुग्दा पनि उल्टो हतकडी लगाएर कुखुरा बोक्ने ट्रकमा काठमाडौँमा घिसारेर ल्याउने त्यो तयार हुँदैछ, त्यो गर्ने हो।
तर एकजनाको रगत नदेखियोस् है, रगत नदेखियोस्, त्यो हामी पनि अपेक्षा गर्छौँ।
होइन म फेरि पनि मैले भने त्यो पनि तपाईँले भनेको जस्तो म स्वभावले एउटा माला लाएर हिँडेको जोगी सन्यासी हुनुको नाताले म मान्छे मार्ने त के माखा मार्ने कुरामा पनि विश्वास गर्दिनँ।
फेरि कसैको आमाको कोख नरित्तियोस्, त्यो रित्तियो भने तपाईँ जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न?
मैले फेरि पनि भने तपाईँले आज यसलाई राख्नुहोस्, यसलाई जिम्मा मात्र होइन, त्यो पापको भागीदार म पनि, सजाय मात्र होइन, अपराधको मात्र होइन, म पापको पनि भागीदार हुनेछु। मैले फेरि पनि भने एउटा सन्यासी हुनुको नाताले मान्छे मार्नेदेखि माखा मार्ने कुरामा पनि म विश्वास गर्दिनँ। तपाईँले आजसम्म मलाई 6 वर्षदेखि रेगुलर क्यामेरा लिएर पछि पछि धाउनु भएको छ। 6-6 भाइलाई मारेर भेरी नदीमा बगाउँदा पनि एउटा ढुङ्गा टिपेर हामीले भेरी नदी पारी हानेका छैनौँ। माइतीघर मण्डलामा 45 दिन हुँदा यत्र धेरैचोटि म त्यहाँ नेल लगाएर बसेँ, आफ्नो हातखुट्टा नेलले बाँधेर आफूलाई सताएर बसेको छु। कसैका विरुद्धमा एउटा ढुङ्गा उठेर होइन, मैले यसमा होइन, ठिक छ, अब त्यो बाटोमा हिँड्ने क्रममा यसमा होइन डराउने भन्ने हुँदैन यसमा, अब जति बेला पनि लाएर हिँडिरहने भन्ने उसमा हुँदैन।
तर आज खोइ तपाईँको नेल दलित आयोगमा आउँदा डराउनु भयो तपाईँ।
आज एउटा यो यसको पनि मान मर्यादा केही एउटा उसमा राखिदिउँ, गेट बाहिरको कुरा आफ्नो छ, गेटभित्रको कुरा। त्यसैले तपाईँलाई अहिले भनेको जस्तो हामी हिंसा भड्काउने हिँडेका मान्छेहरू होइन। तपाईँकै यहाँ सयौँ हाम्रा भिडियोहरू छ, हामीले आजसम्म कोही बाहुन छेत्रीको घाँटी काटौँ भनेर अभियान चलाएको तपाईँले देख्नु भएको छैन। हामीले त्यो अभिव्यक्ति दियो। यो लडाइँ हाम्रो बाहुन छेत्रीसँग होइन, यहाँका गैर दलितसँग होइन। यो राज्यको जे खालको मानसिकता छ, राज्यले जसरी दमन गरेको छ, यहाँका जिउँदो बाहुन छेत्री कसैले पनि जात बनाएको होइन, त्यो हामीले बुझेका छौँ। तर उच्च ओहदामा बसेका मान्छेले जसरी दबाएका छन्, यिनको गलत सोचका विरुद्धमा चाहिँ लड्नुपर्ने छ। हस्,
हस्, धन्यवाद।
हस् धन्यवाद।
धन्यवाद, नमस्कार, Thank you.
प्रश्नसँगै गुनासो पनि रहनेछ, किनकि यो आयोग हो, दलित आयोग। प्रश्न त हाम्रो पक्ष पत्रकार पक्षको अलग्गै हुनेछ भने त्यसभित्र पनि अथाह गुनासा हुनेछन्। पहिला प्रवक्ता समक्ष, मान्यज्यू समक्ष मैले एउटा अनुमति मागेँ, आयोगभित्र रहेको हुनाले दलित शब्द उच्चारण मैले गरौँ, किनकि मलाई त्यति दलित शब्द उच्चारण गर्न त्यति मनले मान्दैन।
होइन, दलित आयोग, दलित
दलित आयोग हो तसर्थ मजाले दलित शब्द उच्चारण गरौँ। ओके, अब राष्ट्रिय मुद्दा अध्यक्ष मान्यज्यू समक्ष गएँ। राष्ट्रिय मुद्दा बनिसकेको यो मुद्दामा दलित आयोग किन यसरी चुप बसिरहेको अवस्था छ? किन यी मुद्दाहरूमा त्यति धेरै अग्रसर भएको हामी देख्न पाउँदैनौँ? पीडित परिवार समक्ष, पीडित परिवार जहिले पनि सडकमा लडिरहनु भएको हुन्छ। ती हिजो मात्रै उहाँको एकजना महिलाको चप्पल चुडियो, उहाँको एकजनाको यहाँ हातै दुखेको छ भन्नुभएको छ यहाँको। अब त्यति होन्जेलसम्म पनि दलित आयोग चुप बस्छ भने आखिर दलित आयोग कसका लागि र के को लागि बोल्ने? अध्यक्ष,
मैले सुरुमै भनिसकेको छु, तपाईँले यो प्रश्न नगर्दै आयोगको तर्फबाट आयोगको के धारणा छ भन्ने कुरा हामीले भनिसकेका छौँ। त्यस कारणले राष्ट्रिय मुद्दा यो पनि हो र अरू पनि थुप्रै मुद्दाहरू छन् र त्यस विषयमा आयोगले गरेका कामहरू सबै तपाईहरूलाई जानकारी नहुन सक्छ र आयोगले प्रचलित ऐन कानुन अनुरूप र आयोगलाई दिइएका कानुनी र वैधानिक विधिको माध्यमले आयोगले काम गरिराखेको छ र आयोगले काम गरिरहन्छ। र यहाँले भने जस्तै पीडितहरूले न्याय नपाइराखेको जुन स्थिति छ त्यसका लागि आयोग चिन्तित छ। आयोगका पदाधिकारीहरूलाई यस विषयमा हरदम चासो सरोकार भइराखेको र यस विषयमा सरकारसँग कस्तो खालको समन्वय गर्नुपर्छ भनेर हामी प्रयास पनि गरिराखेका छौँ। त्यो प्रयासको प्रतिफल यो सामाजिक विषय भएको हुनाले अलि लामो समय लाग्दो रहेछ, हामीले त्यो महसुस गरेका छौँ। त्यसैले म यहाँहरू सबैलाई आश्वस्त पार्न चाहन्छु आयोगको तर्फबाट कि आयोगले गरेको प्रयास केही समयपछि त्यो परिणामको रूपमा, प्रतिफलको रूपमा दलित समुदायले महसुस गर्ने गरी प्राप्त हुनेछ भन्ने आयोगलाई विश्वास छ।
कतिपय ग्रामीण ठाउँहरूमा नि दलित आयोग छ छैन भन्ने पनि थाहा छैन कि उहाँहरूलाई। त्यो आवाज उहाँ समक्ष पुर्याउन हामीले सकिएन, यो कहाँनिर कमजोरी भइरहेको छ?
त्यो स्वाभाविक हो यहाँले गरेको प्रश्न कि हामी पनि चिन्तित छौँ। आयोगको पहुँच र ग्रामीण जनताको पहुँच आयोगसम्म ल्याइ पुर्याउनको लागि आयोगलाई ठुलो चुनौती उत्पन्न भएको छ। त्यस विषयमा हामी एकदमै चिन्तित छौँ र प्रयास भइराखेको छ।
ओके, उहाँ मान्य सदस्य मान्यज्यूले के भन्नुभयो भने अघि हामीलाई आजदेखि थप चुनौती थपिएको छ भन्नुभयो। आज 6 वर्षसम्म नथपिएको चुनौती आज 6 वर्षपछि थपिनुपर्ने, त्यो पनि उहाँहरू ज्ञापन पत्र लगायतका विभिन्न निवेदनहरू लिएर आइसकेपछि भनेपछि हिजोको दिनमा किन थपिएन चुनौती, आज थपिनुपर्ने? र ज्ञापन पत्र बुझाएपछि मात्रै तपाईँहरूको ध्यानाकर्षण, यो दलित आयोगको ध्यानाकर्षण हुनुपर्ने यो संस्कार कहिलेसम्म बसाल्नुहुन्छ?
म यसमा पनि थपिहालौँ कि लामो गर्ने। जस्तो यहाँले अघि भन्नुभयो हामीले अदालतका विरुद्ध बोल्न मिल्दैन, ऐन कानुन छ भन्नुभयो, त्यसो भए ठिक छ। हिजो गरिएको त्यो बर्बरतापूर्ण बुट बजारेको नेपाल प्रहरीले उहाँहरूको चुरा फुटेको छ, हामी त्यहीँ छौँ, भिडियो छ, यसको बारेमा बोल्न मिल्दैन आयोगले? एउटा प्रश्न।
कि कसैले छेक्यो तपाईँहरूलाई?
अर्को जस्तो एउटा दलित समुदाय सडकमा बसेको छ, पानी खान पाएको छैन, रोइराखेको छ, कराइराखेको छ, तपाईँ जस्तै छोरा, तपाईँको छोरा मरिराखेको छ भने दलित आयोगलाई यहाँ आएर निवेदन दिनै पर्ने, ढोका हान्नै पर्ने भने दलित आयोग भनेको नेपालका समग्र दलितका लागि त होला नि त भने के हेरेर बसेको? म आज के भनौँ भने यहाँहरूलाई किन कोट लाएर बस्नु पर्यो? राजीनामा दिनुहोस्। मेची महाकाली तराईमा हेर्नुहोस्, आज हुम्ला जुम्ला हेर्नुहोस्, बझाङ बाजुरा हेर्नुहोस्, के छ हालत, नरकीय जिन्दगी बिताएका छन्। यसका बारेमा बोल्न मिल्दैन? ऐन चाहियो, कानुन चाहियो तपाईँहरूलाई। तपाईँहरू कसका लागि? दलितका लागि। तपाईँहरूको आउने बित्तिकै गेटमा के छ? राष्ट्रिय दलित आयोग। राष्ट्रिय दलित आयोग राष्ट्रका दलितका लागि बारेमा बोल्न मिल्दैन? उहाँहरूको आँसु पुछ्न मिल्दैन? के तपाईँहरू राजनीतिक नीतिबाट आएको हो? त्यसैले पत्रकार भनेको सत्य बोल्ने हो, राम्रो बोल्ने हो र तपाईँहरू गरेका काम छ नि आजको दिन साँच्चीकै उहाँ रोइराख्नु भएको छ। हेर्नुहोस् उहाँहरूको हालत हेर्नुहोस्, चप्पल छैन त्यहाँ, पुलिसले लट्ठी हानेको छ। भोलि तपाईँहरूको छोरीप्रति लट्ठी नहाल्नु भन्नु सकिँदैन, तपाईँहरूको आफन्त लट्ठी नहाल्नु। त्यसैले दलित आयोग यहाँ बस्दै गर्दा एकजना दलित रोइराखेको छ, कराइराखेको छ, न्याय माग्न आउँदै गर्दा दलितको आँगनमा, राष्ट्रिय दलित आयोगको आँगनमा दलित, त्यो पनि महिलाहरू कुटिन्छ। चुप लागेर बस्नु भएको छ, विज्ञप्ति आएको छ तपाईँको अहिलेसम्म, किन? मेरो प्रश्न।
यो विषयमा मैले सुरुमै प्रश्न पारिसकेको छु। आयोग बोल्ने मात्रै रूपमा आयोग स्थापित भएको होइन, आयोग काम गर्नको लागि स्थापित भएको हो र राज्य र जनतालाई जोड्ने पुलको रूपमा आयोगले काम गर्छ। त्यसकारणले आयोग बोलेर आयोगले यो बोलेको छ है भनेर झारो टार्ने रूपमा हामी काम गर्न चाहन्नौँ। हामी जनताले महसुस गर्ने गरी, त्यसको प्रतिफल आउने गरी हामी काम गर्न चाहन्छौँ। त्यसकारणले
त्यसो भए उहाँहरूले कहिले महसुस गर्ने न्यायको?
मैले सुरुमै भनिसकेको छु कि यो प्रहरी हिजोको शान्तिपूर्ण तपाईँहरूको ज्ञापन पत्र बुझाउने
छवटा गाडी आएर नेपाल प्रहरीले
कार्यक्रममा
लट्ठी बजारेको छ।
किन त्यस्तो भयो त्यस विषयमा हामीले विज्ञप्ति जारी गरेर झारो टार्ने अथवा आयोगले यो भनेको छ है, आयोगले बोलिदियो भनेर भन्ने होइन कि त्यससँग सम्बन्धित अधिकारीहरूलाई, त्यसको पक्षलाई जिम्मेवार बनाउने गरी आयोगले काम गर्न चाहन्छ। त्यस कारणले हामीले विज्ञप्ति जारी गरिदिएर तपाईँहरू पत्रकारहरूलाई सेयर गर्नको लागि आम जनताहरूलाई त्यसको विषयमा आयोगले यो बोलिदियो है भन्ने गराउनको लागि होइन कि हामी काम गर्न चाहन्छौँ।
त्यसो भए मान्यज्यू अध्यक्ष, हिजो त्यसो भए उहाँहरूमाथि बुट बजारिएको विषयलाई हिजो नै मेल गइसकेको छ मानव अधिकार, के केही पहल भइसक्यो?
गइसकेका छ नि, हामीले प्रहरीलाई भनिसकेका छौँ। प्रहरीसँग भोलि या उपयुक्त समयमा हामी छलफल गर्छौँ त्यो किन त्यस्तो खालको घटना भएको हो। पीडित परिवारहरू जसले मानवाधिकार आयोगमा शान्तिपूर्ण तरिकाले ज्ञापन पत्र बुझाउन चाहनुहुन्थ्यो उहाँहरूलाई के कारणले दमन गरियो त्यस विषयमा हामी सम्बन्धित पक्षहरूसँग आयोगको तर्फबाट उपयुक्त खालको काम गर्नेछौँ।
अब पोखराको पृथ्वीनारायण क्याम्पसमा अमिन परियारले आफ्नै शिक्षकबाट दुर्व्यवहार गर्नुभयो अरे।
त्यो तपाईँ त्यो विषयमा नजानु न,
ओके, मैले त्यो जोड्दैछु, जानु,
सबै विषयको ठेक्का तपाईँहरूले आजै लिने होइन नि।
तर दलित आयोगले त लिने होला नि सर।
आयोगले त्यस विषयमा काम गरिसकेका छ नि। आयोगको प्रवक्ताले हिजै विज्ञप्ति जारी गरिसक्नु भएको छ।
होइन, म त्यही सोध्दैछु के लिनुभयो भनेर।
आज हामीले त्यहाँको जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरिसकेका छौँ। अहिले नै मैले हाम्रो सचिवलाई त्यहाँको सिडिओसँग कुरा गर्नु भनेर भनिसकेका छु। त्यस कारणले सबै विषय एउटै मञ्चबाट समाधान हुँदैन नि।
यही अवसरमा के गर्नुभयो भनेर जानकारी लिने अधिकार हामीलाई छ कि छैन आयोगमा आइसकेपछि?
ल जानकारी भयो।
नाइ छ, त्यो जानकारी छ तपाईँलाई।
हो, त्यही सोध्दैछु मैले।
मान्यज्यू, त्यसै तपाईँ रिसाउनु ठिक छ, तपाईँ एउटा नेपाली ढाको टोपी लाउनु भएको छ, बौद्धिक व्यक्ति हुनुहुन्छ, राष्ट्रिय दलित आयोग नेपालको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई गरौँ दलित, हाम्रा दलितहरूको लागि हामी यहाँ बसेका छौँ, दलितहरू रोइराखेका छ भनेर खै तपाईँ राष्ट्रिय मिडिया बोलाएर किन पत्रकार सम्मेलन गर्न सक्नु भएन? तपाईँले देशको भत्ता खाने अनि तपाईँ हामीसँग आक्रोश पोख्ने, देशको चौथो अङ्गमा आक्रोश पोख्ने, तपाईँ काम नगर्ने, मेल पठाएर हुन्छ?
तपाईँ जस्तो आयोगले चाहिँ मेल पठाएर हुन्छ मानव अधिकार आयोगमा?
आक्रोश पोखेको होइन, मैले तपाईँलाई भनिसकेको छु, मेल पठाएर हामी त्यो झारू टार्ने होइन। हामी काम गर्न चाहन्छौँ, काम गर्ने हो। काम गर्नको लागि समय चाहिन्छ, समय चाहिन्छ, समय चाहिन्छ।
पत्रकारले सोधेको क्वेसन तपाईँ जिम्मेवारपूर्वक दिनुहोस्। हेर्नुहोस् है, पत्रकारले सोधेको क्वेसन तपाईँले जिम्मेवारपूर्वक, तपाईँ अहिले पदमा हुनुहुन्छ, 60 लाख दलितको तपाईँ कुर्सीमा बस्नु भएको छ।
बिजुलीको स्विच अन गरे जस्तो अहिलेको अहिले हुँदैन, त्यसको प्रक्रिया हुन्छ।
त्यसो भए हुनाले तपाईँ आफ्नो काममा शीघ्र अगाडि बढ्नुहोस्। आज दलित रोइराखेको छ, मरिराखेको छ, तराईमा, मधेसमा, हिमाल पहाड, बजङ बाजुरा, हुम्ला जुम्लामा। तपाईँसँग मोबाइल छ, एन्ड्रोइड मोबाइल हेर्नुभएको छ होला, तपाईँ त्यसका लागि बस्नु भएको छ नि त, तर आक्रोश बोक्ने होइन नि त आजको दिनमा तपाईँले।
यसैको लागि यही प्रश्नमा मैले के जोडेँ भने अब काठमाडौँका गल्लीहरूले दुःख पाइसके अध्यक्षज्यू, उहाँहरूले होइन, काठमाडौँका सडकले दुःख पाइसके। अनि अब यो आयोग कतिपटक गयो उहाँहरूको घर आँगनमा, के अनुसन्धान होला? तपाईँहरूको केही पक्ष होला नि त, त्यो अनुसन्धानको लागि 6 वर्षसम्म के भयो? उच्च अदालत सुर्खेतको मुद्दा यदि चित्त बुझेन भने त्योभन्दा उपाल्लो निकाय केही होला? केही जिम्मेवार लिनुभयो तपाईँहरू?
होइन, 15 दिन भइसक्यो जानुभयो तपाईँहरू त्यस माइतीघर मण्डला जानुभयो, 2 मिनट लाग्छ गाडीमा जानुभयो माइतीघर मण्डला, 15 दिन भइसक्यो उहाँले आएको, जानुभयो तपाईँहरू?
के उहाँहरूको घरमा पनि
जानुभएको छैन। त्यसैले हाम्रो भनाइ के हो भने आजका दिनमा नेपालका दलितहरू पीडामा छन्, बोल्नुहोस्, न्यायको पक्षमा बोल्नुहोस्। अन्तर्राष्ट्रिय स्तरमा यस्तो कुरा उठेको छ, 6 जनाको हत्या भएको छ, भेरी नदीमा बगाइएको छ, बानिएको छ, खुकुरी हानिएको छ, घरेलु हतियार प्रयोग गरिएको छ। हाम्रो आग्रह यो हो यहाँ मान्यज्यूलाई।
दलित मरेको कहिलेसम्म हेरेर बस्ने यसरी? केही छैन, सुविधा छ।
जवाफ हामी कामले दिन चाहन्छौँ। हामी काम गरिराखेका छौँ, हामीले
एक काम सोध्दैछौँ हामी, के गर्नुभयो भनेर। कतिपटक जानुभयो घरमा?
काम गरिराखेका छौँ। उहाँहरूको घर गएको नगएको सबै जवाफ मैले तपाईँहरूलाई दिनु पर्दैन, परिवारलाई थाहा छ।
ए जनताले दिनु पर्दैन तपाईँ?
के अरे
यो दलित आयोग जनताको होइन मान्यज्यू?
परिवारका सदस्यहरूलाई हामीले घरमा गएर भेटेका छौँ कि छैनौँ, उहाँहरूको अवस्थाको बारेमा बुझेका छौँ कि छैनौँ, त्यो
यो तपाईँहरू नै राख्ने हो, जनताले बुझाउनु परेन।
जनतालाई त्यो सार्वजनिक गरिरहने कुरा होइन नि। हामी पीडितको पक्षमा काम गर्छौँ कि गर्दैनौँ, प्रयास गरेका छौँ कि छैनौँ भन्ने कुरा आम जनतालाई भनिरहनु पर्दैन। पीडितहरूलाई महसुस भएको छ कि छैन,
ए ती प्रतिवेदनहरू, ती पत्रहरू दराजभित्रै रहने हो, त्यसो भए हामीलाई सार्वजनिक गर्नु पर्दैन?
उपयुक्त कुरा सार्वजनिक पनि गरेका छौँ।
अब मान्यज्यू, अब अन्त्यमा तपाईँलाई म विनम्रपूर्वक अन्त्यमा के भन्न चाहन्छु भने उहाँहरू जाजरकोट जिल्ला कर्णाली प्रदेशको जाजरकोटबाट विकट क्षेत्रबाट 40 वर्ष पुरानो गाडी चढेर काठमाडौँ माइतीघर मण्डला आउनुभएको छ। उहाँहरूलाई प्रहरीले माइतीघर मण्डलामा नबस भनेर भनेको छ। प्रहरी तैनात छ, गाडी तैनात छ। उहाँहरूले त्यहाँ आन्दोलन गर्न पाइन्छ कि पाइँदैन यहाँका मुखार बिन्दुबाट हामी सुन्न चाहन्छौँ।
दलितले आन्दोलन गर्न पाउने कि नपाउने उक्त स्थानमा?
अहिले बन्द गर्न खोजिरहेको छ प्रहरीले त्यहाँ। आफ्नो छोराको निम्ति यहाँबाट गर्न चाहन्छ, गर्न पाउनुहुन्छ कि हुन्न? उहाँले यहाँबाट भन्नु पर्यो देशका प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई।
के अब दलित यो आयोगमा तपाईँको
के तपाईँहरूसँग जवाफै छैन भने छैन भन्न पनि पाउनुहुन्छ,
सुविधा छ।
निवेदन दिएरै मात्रै उहाँहरू जान पनि सक्नुभयो।
सुविधा छ।
फेरि तपाईँहरूबाटै सोल्युसन हुन्छ भने जस्तो हिजो प्रहरीले बुट बजारेको छ, सिधै विज्ञप्ति जारी नगरेर ती प्रहरीलाई कारबाहीको माग गर्दा अथवा उनीहरूको चाहिँ जागिरी जाने हो कि त्यो सम्म निचोड भइसकेको छ कि होइन, त्यो पनि हो नि त।
त्यो त त्यो सार्वजनिक गर्नु पर्यो नि त। तपाईँहरूको पहलले कहीँ कतै मानव अधिकार। हजुर,
त्यस विषयमा हामीले काम गरिरहेछौँ। म सबै कुरा अहिले नै सार्वजनिक गर्न चाहन्न।
होइन, उहाँहरूको मैले उहाँहरूको भनेको उहाँहरू बस्न पाउनु भएको छ, प्रहरीले नबस्ने भनेको छ।
उहाँहरू शान्तिपूर्ण ढङ्गले आफ्ना समस्याहरू, आफ्ना मागहरू राख्ने, शान्तिपूर्ण ढङ्गले आफ्ना कुराहरू बुलन्द गर्ने हाम्रो संविधानले, अन्तर्राष्ट्रिय मानवाधिकारको अवधारणाले, त्यो सिद्धान्तले हामीलाई अधिकार दिएको छ।
अहिले त्यहाँ माइतीघर
नेपालका जनता मात्रै होइन, संसारभरिका जनताले त्यो अधिकार राख्छन्। त्यसकारणले उहाँहरूले त्यो अधिकार नपाउने भन्ने कुरा हुँदैन। उहाँहरूलाई त्यो माइती घरबाट हटाउनका लागि किन निर्देशन दिएको हो, प्रहरीले किन त्यस्तो गरेको हो, त्यस विषयमा पनि हामी खोज्छौँ।
तपाईँ विशेष गरी किन खुलाउन चाहिरहनु भएको छैन? अब मैले एउटा शङ्का गर्ने के सुविधा पाएँ भने कतै राजनीतिक दबावका कारण तपाईँहरू यो आवाज, यो आयोगलाई दबाउन, यी पीडितहरूलाई दबाउन खोजिरहेको त होइन भन्ने शङ्का गर्ने सुविधा पाएँ कि पाएन?
तपाईँ अहिले राजनीतितिर नजानु न। हामी मानव अधिकारको कुरा गरिरहेछौँ, दलित अधिकारको कुरा गरिरहेछौँ, दलित उत्पीडनको कुरा गरिरहेछौँ।
त्यो दबावले दबाइदियो कि भन्ने शङ्का।
त्यस विषयमा आयोगले काम गर्छ र काम गर्ने संवैधानिक कानुनी हैसियतका साथ आयोग छ। त्यसकारणले आयोगले आयोगको तरिकाले काम गरिरहेछ।
म अझै प्रश्न,
राजनीतितिर प्रवेश नगर्न म सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गर्छु।
मैले सकेँ। ओके, मैले अन्तिममा चाहिँ सकेँ। अब त्यसो भए 6 वर्षसम्म तपाईँहरूको उपलब्धि के त? यी महिलाहरूको आँखामा आँसु झरिरह्यो 6 वर्षसम्म, तपाईँहरूकै शरणमा आएर पनि आँखामा आँसु झरेको छ। यो उपलब्धि ठान्नुहुन्छ तपाईँहरू?
यस विषयमा के छ भन्दाखेरि उहाँहरू माइती घरमा आएको उच्च अदालतको फैसलापछि हो। अदालतको फैसलाको विषयमा आयोगले यो गर्ने अथवा यो हुनु हुँदैन, यो हुनुपर्छ भनेर कुनै धारणा सार्वजनिक गर्न मिल्दैन। त्यस कारणले म यो विषयमा बोल्न चाहन्न, हामी कोही पनि बोल्दैनौँ। र दलित अधिकारको कुरा जे बर्बरतापूर्वक रुकुम सोतीमा घटना भएको थियो, त्यो सार्वभौम संसदको छानबिन समितिले पनि स्पष्ट ढङ्गले त्यो छानबिनको प्रतिवेदन सार्वभौम संसदलाई बुझाइसकेको छ। त्यसकारणले त्यो छानबिन समितिको प्रतिवेदन अनुसार नै काम हुनुपर्छ भन्ने आयोगको पनि धारणा छ। यति कुरा राख्न चाहन्छु हामी।
धारणा मात्रै हो, घटनाको सफलता चाहिँ प्राप्त गर्नु भएन।
त्यो विषय हामी आफै न्यायाधीश होइनौँ नि त,
अब मान्यज्यू,
उच्चको विकल्प त सर्वोच्च पनि होला नि, के अन्य निकायहरू होला?
हाम्रो पनि त दायरा छ। त्यो त के अरे पुनरावेदन उच्च अदालतको फैसलाको पूर्ण पाठ आएपछि त्यसको कानुनी विधि होला, त्यसको विषयमा प्रक्रिया पनि अगाडि बढ्ला।
त्यही तयारी सोध्दैछु मैले तपाईँलाई।
सबै आयोगले गर्दैन, केही कुराहरू जनताले गर्ने पनि होलान्।
ए मतलब यी पीडितहरूले केही गर्नु भएन भन्न खोज्नु भयो तपाईँ?
त्यस्तो उल्टो सुल्टो कुरा नगर्नु न। जे कुरा हो पीडितले न्याय पाउने र पीडितले मानवाधिकारको संरक्षण अनुभूति पाउने गरी कुरा गर्नुहोस् न। सबै उल्टो कुरा गर्न थाल्नुभयो भने त कहिल्यै समाधान हुँदैन।
ओके, अन्तिममा अब ओके ओके
तपाईँले हजारौँ क्वेसन सोध्नु होला, हामीले पनि अब कनीकुथी गरेर जवाफ दिउँला, त्यसको त के औचित्य हुन्छ?
अब जवाफ दिने स्थानमै हुनुहुन्छ मान्छे, के गर्नु, जवाफ त दिनै पर्यो। अब कसरी अगाडि बढ्नुहुन्छ यो मुद्दालाई? दलित आयोगले कसरी अगाडि बढाउँछ? अन्तिममा यति क्लियर तरिकाले ठेट उत्तर दिनु पर्यो।
यो विषयमा मैले अगाडि नै धारणा सार्वजनिक गरिसकेको छु। त्यस कारणले तपाईँको प्रश्नको जवाफ तपाईँलाई अनौपचारिक ढङ्गले दिउँला,
औपचारिक दिनुहोस् न, यतिका क्यामेरा हुनुहुन्छ, हामी छौँ।
मान्यज्यू, अब एउटा अन्तिममा दुःख अन्तिममा अब तपाईँले यहाँबाट आइजिपीलाई फोन गरेर नवराज बेको आमा हिजो किन हानियो, अब माइतीतिर बस्न किन नदिने भनेर भन्न सक्नुहुन्छ? यो क्यामेरा अगाडि, जनताका अगाडि भन्न सक्नुहुन्छ? आइजिपीलाई फोन गरेर सिधा हान्यो। राष्ट्रिय दलित आयोगको अध्यक्षबाट आइजिपीको हेडक्वार्टर फोन गरेर किन दमन गरियो हिजो?
तपाईँहरूले महसुस गर्ने गरी दिउँला नि त,
अनि सत्य तथ्य छानबिन गर्न त अनुरोध गर्नुहोस् न, त्यो त गर्न अधिकार तपाईँमै छ।
थाहा पाउने गरी दिउँला। भयो।
त्यसो भए फेरि फलोअप गर्न हामी आउँछौँ।
Thank you, thank you.
धन्यवाद।